भनौँ गाइस, आज मेरो वाट लागिसकेको छ बिहानदेखि नै। कसको अनुहार हेरेर आएको भने आफ्नै अनुहार हेरेर आएको छु। के भन्नु, बिहानदेखि नै दिन खराब छ आज। आज चाहिँ सोचेको थिएँ के के कामहरू गर्छु, तर सबै कामहरू फ्लोप नै गरेको छु। र अझै अझको कामहरू हेरौँ के गर्न सक्छु। अझ रुम फाइनलवालानिर पनि जानुपर्ने थियो, तर आज दिन खराब रहेछ मेरो, जानै मन लागेन कतै। कोठा नै गइहाल्छु, सबभन्दा राम्रो हुन्छ मेरो बेस्ट। आज चाहिँ मलाई धेरै काम थियो, तर केही काम गर्नु मन लागिरहेको छैन। बस कोठामा जाने, खाने, रेस्ट गर्ने, बस यति मात्र गर्नु मन लागेको छ मलाई आज। तर हेरौँ के के गर्न सक्छु आज। अहिले चाहिँ भर्खरै निस्केको अफिसबाट, अब कोठामा पुग्छु कि यताको काम भ्याउँछु। हेरौँ। यहाँ पनि जाम परिसकेको छ, तर जाम थोरै रहेछ, निस्किन्छ। गाडीको लागि चाहिँ धेरै टाइम कुर्नुपर्छ यहाँ भक्तपुरको गाडीको लागि। मैले चाहिँ आज यो भक्तपुरको गाडी छोडिसकेको छु, किनभने लास्ट लेभलमा चाहिँ भिड थियो गाडीमा, अनि त्यही भएर म चाहिँ अर्को चाहिँ महायातायातमा चढिसकेको छु। अनि कोटेश्वरबाट अर्को गाडी चढ्छु, किनभने सजिलो पनि हुन्छ, किनभने कौशलटारको चाहिँ पुल मलाई क्रस गर्नु पर्दैन। यहाँ पनि जाम लागिसक्यो सातो बाटोमा, हेर्नुहोस्। जाम त कतै छोडिँदैन। यो गाडीमा पनि यति धेरै नोइज रहेको छ कि नोइजले गर्दा मलाई लास्ट लेभलमा टाउको दुख्छ। जहाँ चाहिँ कम्प्युटरमा पनि बसेको ठाउँमा पनि नोइजी हुन्छ, यहाँ गाडीमा पनि नोइजी हुन्छ, नोइजी नोइजी, यो लास्ट इरिटेट हुन्छ। यसले गर्दा मलाई गाडीमा पनि लास्ट लेभलमा हाई लेभलमा साउन्ड आइरहेछ। यहाँको जामको कुरा गरौँ गाइस त 1 किलोमिटर टाढासम्म चाहिँ, त्योभन्दा पनि टाढा टाढासम्म चाहिँ जाम रहेको छ र यो जाम चाहिँ अहिलेसम्म खुलेको छैन। लास्ट लेभलमा आज जाम रहेको छ। यति बिस्तारै बिस्तारै हिँडिरहेछ, त्योभन्दा छिटो त मान्छे हिँडेर गइरहेछ। त्यही भएर गाडीबाट झरेर म हिँडेर गइरहेछु। केही काम छैन गाडीमा चढेर। जाम हेर्नुहोस्, योभन्दा छिटो त हिँडेर पुगिहाल्छु म। र यो चाहिँ अफिस टाइम पनि छैन, बेलुकाको 2:30 बजेको छ। र जामको कुरा गरौँ त जाम अफिस टाइमभन्दा पनि बढिरहेको छ आज। र आन्दोलनहरू पनि चलिरहेछ अहिले, त्यही भएर चाहिँ धेरै बाटोहरू बन्द हुन्छ अनि जाम चाहिँ पर्छ। एक्लै सबभन्दा डिफिकल्ट हुन्छ, किनभने कहाँबाट गाडी आएर ठोकिदिन्छ थाहा हुँदैन। तर आज मैले एक्लै, सबैजना निस्किसकेको थियो, म एक्लै भागेर आएको। र यहाँ चाहिँ गाडी खोज्दैछु। हाम्रो बालकोटको एयरपोर्टको भ्यू हेर्नुहोस् अहिले।
र यहाँ चाहिँ खतरा नजारा रहेको छ, चिसो चिसो हावा चलिरहेछ। प्लेन पनि हेर्नुहोस् यहाँ। यहाँ चाहिँ गाडी आइसकेको छ हाम्रो, तर म जाँदिनँ यो गाडीमा। लास्ट लेभलमा 20-25 मिनट नै रोक्छ चोकमा, त्यही भएर म जाँदिनँ। त्यत्रो टाइम चाहिँ को वेट गर्छ, सानो गाडीमा जान्छु। आज चाहिँ मलाई बिहानदेखि नै पनौती लागेको छ, खै के हो के हो, कुनै काम गरिरहेको छु या त त्यो काम नै बन्दैन या त फेरि बिग्रिरहेछ, बनेको काम पनि बिगारेर आइरहेको छु। बिहान बिहानदेखि नै खै के भएको छ आज मलाई, सब काम बिगारेर आइरहेको छु। मेरो मुड अफ भइसकेको छ आज बिहानदेखि नै, माइन्ड पुरै मेरो टाउको दुखिसकेको छ, यति धेरै आज प्रेसर थियो मेरो, के भन्नु। त्यसपछि चाहिँ म लास्टमा छोडिदिएको, रुम फाइन्डरसित चाहिँ कुरा नै गरिनँ आज, किनभने मेरो अलरेडी सबै काम बिग्रेको छ आज। अब त्यो काम पनि अब त्यो छोडिदिउँ, भोलि हेरौँ के हुन्छ। त्यही भएर म चाहिँ यतिकै आइसकेँ। अनि ढिला पनि के ढिला, 1.5 घन्टामा पुगेको आज म। दुईवटा गाडी चढे पनि सधैँ म 1 घन्टामा पुग्छु, त्यो ठाउँमा आज म 1.5 घन्टामा पुगेको छु। लास्ट लेभलमा जाम थियो। अनि अहिले चाहिँ अब त स्टार्ट नै भएको छ जाम, किनभने अब इलेक्सन आइसकेको छ, अनि त्यसले गर्दा झन् जाम बढ्दै जान्छ बढ्दै जान्छ। अब फागुनसम्म मेरो 1 महिना अफिस गर्नुपर्छ, अनि 1 महिना चाहिँ कति जाम हुन्छ, 1 महिनाभन्दा पनि बढिरहेको छ। जे भयो नि अब पहिला चिया बनाएर चिया खाएर माइन्डलाई रिफ्रेस गर्छु म, किनभने आज फुल मेरो दिन नै स्पोइल नै भयो भन्नु पर्यो। चिया चाहिँ चढाइसकेको छु, पहिला चिया खाऊँ। अनि यहाँ चाहिँ अहिले झन् के भयो भने अहिले आएर अनि कल गर्न लागेको मम्मीलाई, कल रिसिभ हुने बित्तिकै नेट कट्यो। के भन्नु आज के भइरहेछ मेरो साथ, सबै गडबड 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 यति मात्र भइरहेछ। चाहिँ चिया पोखिएर झन् के भइरहेछ आज थाहै छैन। यता चाहिँ यो खाना लागेको, अनि बत्ती गएर चाहिँ हिटर पनि बन्द भयो। अब गरौँ त गरौँ के, यहाँ चाहिँ घाम पनि छैन हाम्रो,